नमस्कार साथीहरू, म नवीन श्रीवास्तव फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, आजको भिडियोमा तपाईले के बताउन गइरहेको छु भने तपाईले भिसिटिएसको बारेमा पक्कै पनि सुन्नुभयो होला र यो भिसिटिएसको आइडी कसरी बनाउने, यसको इन्ट्री कसरी गर्ने, यसको डेलिभरी कसरी देखाउने, यसको बारेमा मैले पहिले नै एउटा भिडियो बनाइसकेको छु र त्यसको लिङ्क मैले आई बटनमा हालिदिएको छु, त्यहाँबाट हेर्नुहोला। अब आजको यो भिडियोमा तपाईले नयाँ के बताउन गइरहेको छु भने आइडी तपाईले बनाउन सक्नुहुन्छ, इन्ट्री पनि गर्न सक्नुहुन्छ, तर धेरै यस्ता व्यापारीहरू पनि छन् जसको चाहिँ फर्म एउटै हुन्छ र त्यसको ब्रान्च ठाउँ ठाउँमा हुन्छ। अब हामीले भिसिटिएसको इन्ट्री गर्दाखेरि एउटा हामी भिसिटिएसको आइडी बनाउँछौँ र त्यसबाट इन्ट्री गर्ने गर्छौँ, तर त्यो फर्मको ब्रान्च चाहिँ अरू पनि ठाउँमा छ भने त्यसको इन्ट्री गर्नको लागि हामीले एउटा छुट्टै आइडी बनाउनु पर्ने हुन्छ। त्यो छुट्टै आइडी चाहिँ हामी छुट्टै आइडी बनाउँदैनौँ, हामी चाहिँ त्यही आइडीमा एउटा ब्रान्च एड गर्ने गर्छौँ। अब यो ब्रान्च आइडी कसरी एड गर्ने त्यसको बारेमा आजको भिडियोमा बताउन गइरहेको छु। भिसिटिएस इन्ट्री गर्ने साथीहरूलाई यो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ। यो स्टेप चाहिँ स्टेप बाई स्टेप हेर्नुहोला, एउटा पनि स्टेप छोड्नुभयो भने तपाईँले यसको बारेमा बुझ्न सक्नुहुन्न, त्यसकारण भिडियो पुरा राम्ररी हेर्नुहोला। अब यो बुझाउनको लागि तपाईँहरूलाई म आफ्नो ल्यापटपको स्क्रिन सेयर गरेर बुझाउन गइरहेको छु।
साथीहरू, हामी अब भिसिटिएसको ब्रान्च एड गर्नको लागि सबभन्दा पहिले यसको साइट खोल्छौँ, vctsdri.dri.gov.np/login, जुन कि हामी भिसिटिएस गर्नको लागि यो साइट खोल्ने गर्छौँ। तपाईँले पहिले थाहा होला। अब मैले यो साइट खोलेँ। अब हामीले ब्रान्च एड गर्नको लागि हामीले जुन यहाँ युजर नेम हाल्छौँ बिल इन्ट्री गर्नको लागि, त्यो युजर नेम यहाँ हाल्नु पर्दैन। ब्रान्च एड गर्नको लागि हामीले हेड अफिसको आइडी हाल्नुपर्ने हुन्छ। अब हेड अफिसको आइडी के हुन्छ? अब हेड अफिस आइडी के हुन्छ भने तपाईँको सेम यहाँ प्यान नम्बर हुन्छ आइडीमा, लास्टमा 1 थपेको हुन्छ। जुनसुकै फर्म होस्, हेड अफिसको आइडीमा तपाईँको प्यान नम्बर लास्टमा 1 थपेको हुन्छ, त्यही चाहिँ हेड अफिस आइडी रहन्छ। पासवर्ड चाहिँ तपाईँले भिसिटिएसको इन्ट्री गर्दाखेरि जे पासवर्ड राख्नुभएको छ त्यही पासवर्ड यहाँ हाल्नुपर्ने हुन्छ। मैले आफ्नो पासवर्ड राखेँ अनि मैले यहाँ साइन इन गरेँ। अब मेरो हेड अफिसको आइडी चाहिँ यहाँ लगइन भइसकेको छ। यहाँबाट हामी बिलको इन्ट्री गर्दैनौँ, यहाँबाट हामी ब्रान्च एड गर्छौँ। अब ब्रान्च एड गर्नको लागि हामी जान्छौँ यहाँ युजर म्यानेजमेन्टमा। युजर म्यानेजमेन्टमा यहाँ दुईवटा अप्सन छ, एउटा युजर्स, एउटा एड ब्रान्च स्ल्यास वेयर हाउस। हामी एड ब्रान्चमा क्लिक गर्छौँ। अब यहाँ चाहिँ ब्रान्च अनि वेयर हाउस दुईवटा छ, हामीले ब्रान्च एड गर्नुपर्ने छ। हामी यो ब्रान्चमा क्लिक गर्छौँ अनि अर्को चाहिँ तल लेखेको छ प्रोभिन्स स्ल्यास रिजन, तपाईँको कुन प्रदेशमा ब्रान्च छ र त्यसको आइडी यहाँ क्रिएट गर्नुपर्ने छ। मान्नुहोस् मेरो ब्रान्च चाहिँ कर्णाली प्रदेशमा छ अनि कर्णाली प्रदेशको कुन जिल्लामा छ? अब यसमा कुनै तपाईँको जुन जिल्लामा छ आफ्नो जिल्ला रोज्नु होला। म तपाईँले बुझाउनको लागि एउटा यतिकै बनाएर देखाइरहेको छु। म चाहिँ यहाँ आफ्नो जुम्ला रोजिदिएँ। अब त्यसै जुम्लामा कुन ठाउँ, मेरो जुम्लामै छ। अनि कन्ट्याक्ट नम्बर दिएँ अनि यहाँ चाहिँ रजिस्टरमा क्लिक गर्नु होला। यहाँ लेखिरहेको छ युनिट डाटा एडेड सक्सेसफुली। अब हामी फेरि जान्छौँ त्यही युजर म्यानेजमेन्टमा अनि यसमा अब चाहिँ हामी युजरमा जान्छौँ। युजरमा गएपछि यहाँ सिलेक्ट ग्रुपमा जानु होला, यहाँ चाहिँ ब्रान्चमा क्लिक गर्नु होला। अब यहाँ चाहिँ ब्रान्च वेयर हाउसमा क्लिक गर्नु होला। अनि मैले त्यहाँबाट जुन जुम्ला एड गरेको थिएँ यहाँ मेरो सो गर्दैछ, मैले जुम्लामा क्लिक गरेँ अनि यहाँ चाहिँ एउटा नयाँ इमेल आइडी हाल्नु होला। तपाईँले नयाँ ब्रान्चको लागि जुन आइडी क्रिएट गरिरहनु भएको छ त्यसको लागि एउटा छुट्टै इमेल आइडी राख्नुपर्ने हुन्छ। म चाहिँ एउटा इमेल आइडी राख्दैछु। मैले आफ्नो इमेल आइडी राखेँ। मैले यो युट्युब पोलिसीले गर्दा मैले सबलाई हाइड गरेको छु। तपाईँ आफ्नो इमेल आइडी हाल्नु होला। त्यस्तै यहाँ कन्ट्याक्ट पर्सनको नाम राख्नु होला। त्यस्तै कन्ट्याक्ट पर्सनको मोबाइल नम्बर, त्यस्तै कन्ट्याक्ट पर्सनको यसमा के छ रोल, जस्तै यो ओनर नै हो। अनि त्यस्तै यहाँ चाहिँ पासवर्ड, यो पासवर्ड चाहिँ तपाईँले ब्रान्चको आइडी लगइन गर्दाखेरि हाल्नुपर्ने हुन्छ। तपाईँ आफ्नो पासवर्ड हाल्नु होला आफ्नो इच्छाअनुसार। अनि पासवर्ड चाहिँ एकदम सिक्योर राख्नु होला, कसैले नबताउनु होला। अब यति फिलअप गरिसकेपछि यहाँ रजिस्टरमा क्लिक गर्नु होला। अब यहाँ लेखिरहेको छ युजर एकाउन्ट क्रिएटेड, मेरो ब्रान्च आइडी क्रिएट भइसकेको छ। अब म यहाँबाट साइन आउट गर्छु अनि मैले जुन नयाँ ब्रान्च आइडी बनाएको छु अब त्यो चाहिँ म यहाँ लगइन गर्छु। मेरो चाहिँ यहाँ ब्रान्च आइडी खुलिसकेको छ। अब सेम प्यान नम्बरको मेरो दुईटा आइडी बनिसकेको छ। अब एउटा चाहिँ जुम्ला ब्रान्चको लागि अनि एउटा छुट्टै जुन पहिलेदेखि आइडी थियो त्यो ब्रान्चको लागि। यसरी तपाईँले पनि आफ्नो ब्रान्च एड गरेर तपाईँ आफ्नो इन्ट्रीहरू गर्नुहोला।
साथीहरू, आशा गर्दछु अब तपाईँले यो भिडियो पुरा हेर्नुभयो होला र मलाई लाग्छ अब तपाईँ आफ्नो फर्मको ब्रान्च आफै पनि एड गर्न सक्नुहुन्छ। र एड गर्दाखेरि केही पनि समस्या आयो भने तपाईँ मसँग कमेन्ट मार्फत मसँग सोध्न सक्नुहुन्छ, म पक्कै पनि त्यसको रिप्लाई दिनेछु।
र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई साथीहरूसँग सेयर गरिदिनुहोला, किनभने धेरै साथीहरूले यस्ता समस्याहरू भोगिरहनु भएको छ। तपाईँको सेयरले गर्दा सायद कसैलाई सहयोग हुन सक्छ। र साथीहरू, च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसले गर्दा पक्कै पनि तपाईँहरूले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।